नमस्कार, म कावेरी पौडेल। साँझ 6 बजेको प्रदेश समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूको चिन्ता, कार्यान्वयनमा चुनौती रहेको भनाई। आज देशका अधिकांश भूभागमा वर्षाको सम्भावना, मेघगर्जन, चट्याङ र हावाहुरीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह। र विवाहित हिन्दू मैथिल नारीले मनाए जनकपुरमा वर्षायित रसोल्लासका साथ वटसावित्री पर्व। वरको बोटमा सुतीको धागो बाँध्नाले पतिको आयु बढ्ने जनविश्वास। अब पुरा समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूले चिन्ता व्यक्त गरेका छन्। आगामी आर्थिक वर्ष 2079-80 को बजेटमा सरकारले सबै क्षेत्रलाई समेटेको भए पनि बजेटको कार्यान्वयन गर्न सक्ने वा नसक्ने भन्नेमा चुनौती रहेको उनीहरूको धारणा छ। सरकारले जेठ 15 गते आगामी वर्षका लागि बजेट सार्वजनिक गरेको थियो। नयाँ बजेट उद्योगी व्यवसायी क्षेत्रका लागि राम्रो भए पनि कार्यान्वयन हुनेमा ढुक्क नरहेको उनीहरूको प्रतिक्रिया छ। उद्योग वाणिज्य संघ मध्य प्रदेशका अध्यक्ष गणेश लाठले सरकारले बजेटमा उद्योगीलाई मासिक 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योगलाई सहुलियत दिएको बताउनु भएको छ। तर 10 करोड रुपैयाँको विद्युत खपत गर्ने उद्योग नेपालमा न्यून रहेको उहाँको भनाइ छ।
मासिक 10 करोड रुपियाँभन्दा बढी बिजुली भुक्तान गर्ने उद्योगलाई बिजुलीमा विशेष सहुलियत दिने 8%सम्म, 2 देखि 8%सम्म। यसो अखबार मार्फत नै थाहा पायौँ, त्यस्ता उद्योग त दुई तिनवटा मात्र छन् पुरा देशभरि। त यो दुईटा तिनवटा उद्योगलाई मात्र सहुलियत हुने गरी जुन आएछ सुविधा, काहीँ न काहीँ मिलोमतोमा त छैन भन्ने कुरो शङ्का उठ्न थाल्यो।
त्यस्तै वीरगञ्ज उद्योग वाणिज्य संघका उपाध्यक्ष हरि गौतमले नयाँ बजेट चुनावी बजेटका रूपमा आएको प्रतिक्रिया दिनुभयो। उहाँले सरकारले नयाँ बजेट मार्फत सबैलाई खुसी पार्न खोजे पनि सरकारसँग ढुकुटी नै नरहेको बताउनुभयो। उहाँले बजेट कार्यान्वयन गर्न कठिन रहेको जिकिर गर्नुभयो।
राजस्व उठाउने बढ्ने 18% राजस्व बढ्ने परिकल्पना गरिएको छ।
उसमें 50% हमको लगता है सर बाहर है। कोई इशू नहीं है। उसमें जो है ना सर, हाँ, उतना ही कोई देना
आर्थिक वृद्धि दर 8% बढ्ने परिकल्पना गरिएको छ, जो कार्यान्वयन पक्ष असाध्यै चुनौतीपूर्ण छ।
लिस्ट हाँ उतने भेजिए, रफ लिखे थे, नहीं भेजे।
र हाम्रो रियल समस्या के छ मुलुकको भनेदेखि ठुला कुरा गर्ने, कागजमा लेख्ने, काम नगर्ने। यो बजेटले पनि त्यसैलाई फलोअप गरेको छ।
उहाँले अहिले 5 खर्बभन्दा बढी घाटाको बजेट आएको र राज्यले 18 खर्ब ऋण बोकेको अवस्था रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्रकी सांसद अञ्जना बिसङ्खेले रोल्पा कारागारमा निधन भएका सुन्दर हरिजन प्रकरणको छानबिन गर्न संसदीय समिति बनाउन माग गर्नुभएको छ। मंगलबारको प्रतिनिधि सभा बैठकमा बोल्दै सांसद बिसङ्खेले विजय विक्रम शाहको नाममा सुन्दर हरिजनलाई रोल्पा कारागार राखिएको र शाहलाई भने हरिजनको नाममा कारागारबाट छुटाउने षड्यन्त्र गरिएको बताउनुभयो। उहाँले केही दिनअघि सुन्दर हरिजनको कारागारमै निधन भएकोमा समग्र घटनाको छानबिन गर्नुपर्ने बताउनुभयो। उहाँले यस घटनाबाट नेपालको सिंगो न्याय प्रणाली, सुरक्षा संयन्त्र र राज्यको पुरै शासन संरचनामाथि प्रश्न चिन्ह खडा भएको उल्लेख गर्नुभयो। सांसद बिसङ्खेले घटनाको छानबिन गर्न संसदीय छानबिन समिति गठन गर्न माग गर्नुभयो।
उक्त घटनामा सिङ्गो न्याय प्रशासन न्यायालय पनि जोडिएको कारणले गर्दाखेरि म संसदीय छानबिन समिति गठन गरियोस् र अपराधीलाई न्यायसँग न्याय संरचनासँग जोडिएका सम्पूर्ण संरचना राज्य संयन्त्रमा जोडिएका र अपराधी करारलाई चाहिँ यथाशीघ्र छानबिनको दायरामा लिइयोस्।
उहाँले सो घटनाको छानबिनका लागि संसदीय छानबिन समितिको साथसाथै गृह मन्त्रालयले पनि सरकारको तर्फबाट अर्को छानबिन समिति गठन गर्नुपर्ने बताउनुभयो। आज देशको अधिकांश भूभागमा आंशिकदेखि सामान्य बदली रही वर्षाको सम्भावना रहेको जल तथा मौसम विभागले जनाएको छ। आज मंगलबार देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा हुने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल नेपालमा स्थानीय वायु भारतको उत्तर प्रदेश, बिहार आसपास रहेको न्यून चापीय रेखा र पश्चिमी वायुको प्रभावले पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हावाहुरीदेखि हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको महाशाखाले जनाएको छ। महाशाखाले प्रदेश नम्बर 1, मध्य प्रदेश, बागमती, गण्डकी र लुम्बिनी प्रदेश लगायत देशका पहाडी भूभागका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन सबैमा अनुरोध गर्नुभएको छ। प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। विवाहित हिन्दू मैथिल नारीले जनकपुरमा वर्षाइत रसोल्लासका साथ वटसावित्री पर्व मनाएका छन्। श्रीमानको आयु र आफ्नो अटल सौभाग्यको कामना गर्दै महिलाले वटसावित्री पर्व मनाउने परम्परा रहेको छ। सत्ययुगमा सती सावित्रीले आफ्नो तपस्या र साधनाले जेठ औँसीका दिन अटल सौभाग्यको वरदान पाएको विश्वासको आधारमा यो पर्व मनाउने मैथिल परम्परा रहेको छ। जेठ कृष्ण चतुर्दशीका दिन चोखो नितो खाएर व्रत संकल्प गरेपछि औँसीका दिन निराहार व्रत बसेर आफ्नो बस्ती नजिकको वटवृक्ष वरको रुख फेदमा व्रतालु मिथिला नारीले सामूहिक रूपमा सावित्रीलाई सम्झँदै ब्रह्म, विष्णु र महेश सहितका इष्टदेवको पूजा आराधना गरेर यो पर्व मनाउने गर्छन्। व्रतालुले जेठ शुक्ल प्रतिपदाका दिन बिहान सूर्योदयसँगै यो व्रत सम्पन्न गर्ने परम्परा छ। जनकपुरको राम मन्दिर सहितको विभिन्न स्थानमा बिहानैदेखि पूजा गर्न महिलाहरूको भिड लाग्ने गरेको छ। महिलाले व्रत पूजा गरी कथा सुनेर वरको वृक्षमा सुतीको धागो बाँध्ने गर्छन्। वरको बोटमा सुतीको धागो बाँध्नाले पतिको आयु बढ्ने जनविश्वास रहेको छ। भवन निर्माणको काम मापदण्ड अनुरूप नभएको भन्दै दोधरा चाँदनी नगरपालिकाद्वारा निर्माण कम्पनीलाई बाँकी रकम भुक्तानी नदिने निर्णय गरेको छ। दोधारा चाँदनी नगरपालिकाका नगर प्रमुख किशोर कुमार लिम्बूले नगरपालिकाको प्रशासकीय भवन निर्माणको काम मापदण्ड अनुरूप नभएको भन्दै अन्तिम किस्ता भुक्तानी रोका गर्ने निर्णय गरेको बताउनुभयो। मंगलबार दोधारा चाँदनी नगरपालिकाको पहिलो कार्यपालिका बैठकको निर्णय सार्वजनिक गर्न आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै नगर प्रमुख लिम्बूले प्रशासकीय भवन बनाउँदै थुप्रै कमी कमजोरी भएको भन्दै अन्तिम किस्ता बराबरको करिब 1 करोड रुपैयाँ भुक्तानी रोक्का गर्ने निर्णय गरेको हो।
एक नम्बरमा यो वडा स्तरीय जमघटना गर्ने भन्ने एउटा निर्णय आउँछ। दोस्रो नम्बरमा सुत्केरी महिलाहरूको लागि सदरमुकामसम्मको एम्बुलेन्स सेवा निःशुल्क भन्ने भएको छ। बिल्डिङ, नगरपालिकाको बिल्डिङ जुन किसिमले बनाएको छ यसमा चाहिँ धेरै अनियमितता भएको र हुनुपर्ने नभएको सबैले चाहिँ यो कुरा व्यापार छ। त्यसलाई चाहिँ अब अन्तिम भुक्तानी रोक्नुपर्छ।
यसैगरी नगर उपप्रमुख गंगादेवी जोशीले सुत्केरी महिलाहरूलाई वडाभित्रै निशुल्क अल्ट्रासाउन्ड सेवा र सदरमुकामसम्म निशुल्क एम्बुलेन्स सेवा प्रदान गर्ने निर्णयसँगै आगामी दिनमा महिला दिदीबहिनीहरूको लागि विशेष जनचेतनामूलक कार्यक्रमहरू लागू गर्ने बताउनु भएको छ।
नगरपालिकाका प्रत्येक वडामा यो गर्भवती महिला दिदीबहिनीहरूलाई अल्ट्रासाउन्डको व्यवस्था गर्ने पनि मेरो एउटा एजेन्डा थियो, त्यो पनि हाम्रो निर्णय भइसक्यो। र अरू अब महिला दिदीबहिनीहरूलाई चेतनामूलक तालिमहरू पनि मैले सकेसम्म दोधरा चाँदनी एक वडादेखि दसैँ वडाका महिला दिदीबहिनीहरूलाई चेतनामूलक तालिमहरू कार्यक्रममा ल्याउनेछु।
आगामी 5 वर्षभित्र नगरपालिकाले वडा कार्यालयहरू समेत निर्माण गर्ने तयारी गरेको छ। कुल 5 करोड 85 लाख रुपैयाँमा निर्माण भएको दोधारा चाँदनी नगरपालिकाको मुख्य प्रशासकीय भवन जोशी बिल्डर्स कञ्चनपुरले निर्माण गरेको हो। अन्त्यमा प्रमुख प्रदेश समाचार। सरकारले आगामी आर्थिक वर्षका लागि ल्याएको बजेटको कार्यान्वयनमा वीरगञ्जका उद्योगी व्यापारीहरूको चिन्ता, कार्यान्वयनमा चुनौती रहेको भनाई।
आज देशका अधिकांश भूभागमा वर्षाको सम्भावना, मेघगर्जन, चट्याङ र हावाहुरीको सम्भावना रहेकाले आवश्यक सतर्कता अपनाउन मौसमविदको आग्रह। र विवाहित हिन्दू मैथिल नारीले मनाए जनकपुरमा वर्षायत रसोल्लासका साथ वटसावित्री पर्व। वरको बोटमा सुतीको धागो बाँध्नाले पतिको आयु बढ्ने जनविश्वास। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।